जय नेपाल। सत्य सेवा सुरक्षणम। गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाज निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय कास्की र लागु औषध नियन्त्रण ब्युरो शाखा र पोखराबाट खटिएको संयुक्त प्रहरी टोलीले यही माघ 2 गते लागु औषध सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 8 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका 25 बस्ने वर्ष 27 को रामचन्द्र सुवेदी रहेका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका 8 आलुमाइला चोक स्थितमा लागु औषधको अवैध कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले ग 13 प 4154 नम्बरको स्कुटर चेक जाँच गर्दा उक्त स्कुटरमा लुकाई छिपाई राखेको टेपेन्डाडोल ट्याब्लेट 100 mg लेखिएको 400 चक्की फेला परेको र निजलाई सोधपुछ गरी अनुसन्धान गर्दै जाँदा निजको घर कोठाबाट दुईवटा कार्टुन र जेब्रे झोलामा लुकाई छिपाई राखेको टेपेन्डाडोल ट्याब्लेट 100 mg लेखिएको लागु औषध 17,780 चक्की र पोखरा महानगरपालिका 4 रामकृष्ण टोल स्थित रहेको निजको कोठामा लुकाई छिपाई राखेको टेपेन्डाडोल ट्याब्लेट 100 mg लेखिएको लागु औषध 200 चक्की र टेपेन्डाडोल 50 mg लेखिएको लागु औषध 460 चक्की गरी जम्मा कुल 18,440 चक्की लागु औषध फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले यही माघ 3 गते हराएको नगदसहित सामानहरू फेला पारी सम्बन्धित व्यक्तिलाई बुझाएको छ। जिल्ला कास्की अन्नपूर्ण गाउँपालिका स्थित घान्द्रुक बस्ने वर्ष 22 की भूमिका परियारले पोखरादेखि बागलुङ जाँदै गरेको बसमा नगद रु 1500 र मोबाइल समेत हराएको भनी प्रहरी कार्यालयमा जानकारी गराए पश्चात खोजतलासको लागि खटिएको प्रहरी टोलीले उक्त हराएको नगद र मोबाइल फेला पारी सम्बन्धित व्यक्तिलाई बुझाएको छ। ओडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही माघ 8 गते बिना बिल बीजक राजस्व छली गरेको अवैध सामानसहित 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत उत्तराखण्ड घर भई जिल्ला कास्की पोखरा महानगरपालिका 9 पृथ्वी चोक बस्ने वर्ष 32 को रसिद, सोही स्थान बस्ने वर्ष 37 को समर अब्बास, त्यसैगरी सान मिया वर्ष 27 को सुरताज हसन र वर्ष 38 को कमर अब्बास रहेका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका 9 पृथ्वी चोक स्थित बागेश्वरी सुरज होटल एन्ड लजमा कोठा भाडामा लिई बिना बिल बीजक राजस्व छली गरी ल्याएको लत्ता कपडा राखेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजहरूलाई पक्राउ गरेको थियो। निजहरूको कोठा खानतलासी गर्दा विभिन्न कलरका कोट प्यान्टको कपडा 47 थान, कुर्ता सुरुवालको सेट 14 थान, कालो खैरो रङको पछाडि भिर्ने झोला 15 थान, कालो खैरो रङको ज्याकेट 57 थान, तन्ना सेट 56 थान लगायत आधार कार्ड 5 थान फेला परेको थियो। पक्राउ परेका निजहरूलाई बरामद भएका सामानहरूसहित आवश्यक कारबाहीका लागि आन्तरिक राजस्व कार्यालय पोखरामा पठाइएको थियो। फैसला कार्यान्वयनको सिलसिलामा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा माताहात प्रहरी कार्यालयहरूबाट खटिएको प्रहरी टोलीले यही माघ 3 गतेदेखि 9 गतेसम्म विभिन्न मुद्दामा कैद सजाय तथा जरिवाना भुक्तान गर्न बाँकी रहेका 16 जना फरार प्रतिवादीहरूलाई खोज तलास गरी पक्राउ गरेको छ। पक्राउ परेका निजहरूबाट 2 वर्ष 10 दिन कैद सजाय र रु 80,800 रुपैयाँ जरिवाना भुक्तान गराइएको छ। जिल्ला पर्वत कुस्मा नगरपालिका 10 पिपलटारी स्थितमा यही माघ 2 गते आगोलागीमा परी 2 जनाको मृत्यु भएको छ। जिल्ला पर्वत कुस्मा नगरपालिका 10 पिपलटारी रोहटे स्थितमा गत पौष 21 गते ध्रुव रेग्मीको ढुङ्गा माटोले बनेको 2 तले कच्ची घरको भान्से कोठामा दुध तताउने क्रममा ग्यासको रेगुलेटर लिक भई अचानक आगोलागी हुँदा घरभित्र रहेको ग्यास चुलो सहितको सिलिन्डर 1 थान, भाँडा राख्ने र्याक, भाँडा बर्तन, बिजुली मिटर बक्स एक थान लगायत लत्ता कपडा समेत जलेर नष्ट भएको थियो। आगोलागीबाट उक्त घरमा दुध लिन गएकी सोही स्थान बस्ने वर्ष 75 की दुर्गा देवी पौडेलको घटनास्थलमै मृत्यु भएको थियो भने गम्भीर घाइते भएका वर्ष 52 का ध्रुव रेग्मीलाई जिल्ला प्रहरी कार्यालय पर्वतबाट खटिएको प्रहरी टोलीले उपचारका लागि जिल्ला अस्पताल पर्वत पठाइएको थियो। स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि उपचारको लागि काठमाडौँ रिफर गरिएको रेग्मीलाई चिकित्सकद्वारा मृत घोषित गरिएको थियो। त्यस्तै जिल्ला कास्की पोखरा महानगरपालिका 15 स्थित यही माघ 8 गते एक घरमा आगोलागी भएको छ। जिल्ला कास्की पोखरा महानगरपालिका 15 पेन्सन क्याम्प नजिक जुमु गुरुङको घरमा डेरा गरी बस्ने वर्ष 35 की जमुना राणाको कोठामा खाना पकाउने क्रममा ग्यास लिक हुँदा आगोलागी भएको भन्ने जानकारी प्राप्त हुन साथ घटनास्थलमा पुगेको वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले दमकल र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट निज जमुना राणाको कोठामा रहेको फ्रिज, किचन र्याक, भाँडाकुँडा, ग्यास सिलिन्डर लगायतका सामानहरू जलेर नष्ट भई अन्दाजी रु 2,50,000 बराबरको क्षति भएको अनुमान गरिएको छ। जिल्ला पर्वत जलजला गाउँपालिका 2 भुर्तुला स्थितमा यही माघ 4 गते मोटरसाइकल दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। जिल्ला पर्वत जलजला गाउँपालिका 2 डिल उकालोमा वारी बेनीबाट मल्लाजतर्फ जाँदै गरेको ग 5 प 4556 नम्बरको मोटरसाइकलको ब्रेक फेल भई सडकबाट अन्दाजी 100 मिटर तल खसेको भनी जानकारी प्राप्त हुन साथ घटनास्थलमा खटिएको प्रहरी टोलीले उक्त मोटरसाइकल दुर्घटनामा घाइते भएका चालक जिल्ला पर्वत जलजला गाउँपालिका 2 मल्लाज बस्ने वर्ष 35 को मनिष परियारलाई उपचारका लागि जिल्ला अस्पताल म्याग्दी पठाइएको थियो भने उक्त मोटरसाइकलको पछाडि सवार जिल्ला पर्वत जलजला गाउँपालिका 1 बाँसखर्क बस्ने वर्ष 27 को सुनिल परियारलाई सकुशल उद्धार गरेको थियो। उक्त मोटरसाइकल दुर्घटनामा परी घाइते भएका मनिष परियारको जिल्ला अस्पताल म्याग्दीमा उपचारको क्रममा सोही दिन मृत्यु भएको थियो। त्यस्तै जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 5 चाँदनी चोक स्थितमा यही माघ 4 गते स्कर्पियोले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 5 चाँदनी चोक स्थितमा भित्री पक्की सडक खण्डमा डन्डाबाट चितवनतर्फ आउँदै गरेको बा 15 च 914 नम्बरको स्कर्पियोले चितवनबाट थुम्सीतर्फ जाँदै गरेको ना 32 प 4386 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 7 गैदी बस्ने वर्ष 20 को सुनिल परियार सामान्य घाइते भएका थिए भने स्कर्पियोमा सवार 8 जना मध्ये एकजनाको मृत्यु भएको थियो। उक्त स्कर्पियोमा सवार जिल्ला नवलपरासी पूर्वी मध्यबिन्दु नगरपालिका 12 नवलपुर बस्ने वर्ष 21 की प्रीति ग्रन्जा मगरको टाउकोमा चोट लागेकोले उपचारका लागि मेडिकल कलेज भरतपुर चितवनबाट रिफर गरी थप उपचारका लागि ग्रान्डी अस्पताल काठमाडौँ पठाइएकोमा यही माघ 5 गते उपचारको क्रममा निजको मृत्यु भएको थियो। उक्त स्कर्पियो चालक जिल्ला चितवन भरतपुर महानगरपालिका 25 शुक्रनगर बस्ने वर्ष 41 को नवराज सुवेदीलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला म्याग्दी बेनी नगरपालिका 6 जरबुट्टा स्थितमा यही माघ 5 गते बोलेरो जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला म्याग्दी बेनी नगरपालिका 6 जरबुट्टा स्थितमा बेनीबाट जरबुट्टातर्फ जाँदै गरेको ग 1 ज 5991 नम्बरको बोलेरो जीप घुमाउने क्रममा सडकको भित्तामा ठोक्किन गई दुर्घटना भएको भनी जानकारी प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालय म्याग्दीबाट खटिएको प्रहरी टोलीले उक्त बोलेरो जीपमा सवार दुईजनालाई सकुशल उद्धार गरेको थियो भने बोलेरो जीप चालक जिल्ला म्याग्दी बेनी नगरपालिका 6 जरबुट्टा बस्ने वर्ष 35 को तेजेन्द्र खत्रीलाई घाइते अवस्थामा उद्धार गरी उपचारको लागि जिल्ला अस्पताल बेनी म्याग्दी पठाइएको थियो। उक्त जीप दुर्घटनामा घाइते भएका तेजेन्द्र खत्रीको उपचारको क्रममा जिल्ला अस्पताल बेनीमा सोही दिन मृत्यु भएको थियो। त्यस्तै जिल्ला स्याङ्जा आँधीखोला गाउँपालिका 5 कृषि स्थितमा यही माघ 4 गते टिप्पर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला स्याङ्जा आँधीखोला गाउँपालिका 5 कृषि ओहिया भित्री कच्ची सडक खण्डमा कृषिबाट ओहियातर्फ जाँदै गरेको ग 1 क 5139 नम्बरको आरम्भ निर्माण सेवाको टिप्पर अनियन्त्रित भई सडकदेखि अन्दाजी 50 मिटर तल खसी दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुन साथ घटनास्थलमा खटिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले उक्त टिप्पर दुर्घटनामा घाइते भएका 5 जनाहरूलाई उद्धार गरी उपचारका लागि पश्चिम क्षेत्रीय अस्पताल पठाइएको थियो। उक्त दुर्घटनामा घाइते टिप्पर चालक जिल्ला पर्वत कुस्मा नगरपालिका 14 बस्ने वर्ष 37 को चन्द्रबहादुर नेपालीको यही माघ 5 गते पश्चिम क्षेत्रीय अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। त्यस्तै जिल्ला गोर्खा पालुङटार नगरपालिका 5 लामागाउँ भित्री सडक खण्डमा स्कुटर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला गोर्खा पालुङटार नगरपालिका 5 लामागाउँ भित्री सडक खण्डबाट हवाई ग्राउन्डतर्फ जाँदै गरेको बा 82 प 2199 नम्बर स्कुटर चालकले नियन्त्रण गुमाई सडकको साइडमा पल्टिन गई दुर्घटना भएको थियो। उक्त दुर्घटनामा स्कुटर चालक जिल्ला गोर्खा अजिरकोट गाउँपालिका 3 भच्चेक घर भई गोर्खा पालुङटार नगरपालिका 5 हवाई ग्राउन्ड डेरा गरी बस्ने वर्ष 24 को सुरेश गुरुङको घटनास्थलमै मृत्यु भएको थियो। त्यस्तै जिल्ला तनहुँ ब्यास नगरपालिका 12 तल्लो छिर्कने पृथ्वी राजमार्ग स्थितमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। जिल्ला तनहुँ ब्यास नगरपालिका 12 तल्लो छिर्कने पृथ्वी राजमार्गबाट दमौलीतर्फ जाँदै गरेको गण्डकी प्रदेश 003-001 प 0310 नम्बरको मोटरसाइकल चालकको नियन्त्रण गुमाई सडकको बायाँ साइडको कलभर्टमा ठोक्किन गई दुर्घटना भएको थियो। उक्त दुर्घटनामा मोटरसाइकल चालक जिल्ला तनहुँ रिसिङ गाउँपालिका 6 चालिसे घर भई हाल ब्यास नगरपालिका 5 पाटन बस्ने वर्ष अन्दाजी 19 को सन्दीप आले र मोटरसाइकल पछाडि सवार निजको आमा वर्ष 40 की मधुमाया आलेको घटनास्थलमै मृत्यु भएको थियो। दर्शकवृन्द, कार्यक्रममा अब भने हाम्रा गतिविधिको पालो। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा प्रमुख प्रहरी नायब महानिरीक्षक भोला बहादुर रावलद्वारा यही माघ 6 गते जिल्ला प्रहरी कार्यालय कास्कीको अवलोकन निरीक्षण तथा निर्देशन सम्बोधन कार्यक्रम सम्पन्न भएको छ। गण्डकी प्रदेश प्रमुख प्रहरी नायब महानिरीक्षक रावलले जिल्ला प्रहरी कार्यालय कास्कीको स्थलगत निरीक्षण गर्नुभई कार्यालयको काम कारबाही, अपराध अनुसन्धान, हिरासत व्यवस्थापन, महिला बालबालिका तथा ज्येष्ठ नागरिकप्रतिको व्यवहार तथा सामुदायिक साझेदारी अन्तर्गतका कार्यक्रमहरूको विषयमा जानकारी लिनुभएको थियो। निरीक्षणकै क्रममा प्रहरी नायब महानिरीक्षक रावलले सवारी दुर्घटना न्यूनीकरण, लागु औषध नियन्त्रण, फरार प्रतिवादी पक्राउ, कानुन कार्यान्वयनमा शून्य सहनशीलता लगायत प्रहरी आचरण व्यवहारको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय कास्की तथा माताहतमा समेत कार्यरत उपस्थित सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन सम्बोधन गर्नुभएको थियो भने जिल्ला प्रहरी कार्यालय कास्कीका कार्यालय प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलियाले धन्यवाद व्यक्त गर्नुभएको थियो। त्यस्तै गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा प्रमुख प्रहरी नायब महानिरीक्षक भोला बहादुर रावलद्वारा यही माघ 6 गते गण्डकी प्रदेश प्रहरीगण पोखराको अवलोकन निरीक्षण तथा निर्देशन सम्बोधन कार्यक्रम सम्पन्न भएको छ। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक रावलले गण्डकी प्रदेश प्रहरीगण पोखराको सम्पूर्ण शाखा, ब्यारेक, मेस, क्यान्टिन अवलोकन निरीक्षण गर्नुका साथै भिड नियन्त्रण अभ्यास प्रदर्शनी, रेस्क्यु तथा उद्धार कार्य प्रदर्शनी सम्बन्धी डेमोहरू अवलोकन गर्नुभएको थियो भने गण्डकी प्रदेश प्रहरीगण पोखराका प्रमुख प्रहरी उपरीक्षक अनन्तराम शर्माले प्रस्तुतिकरण गर्नुभएको थियो। निरीक्षणकै क्रममा प्रहरी नायब महानिरीक्षक रावलले उपस्थित सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन तथा सम्बोधन समेत गर्नुभएको थियो। गण्डकी प्रदेश प्रहरी कार्यालय तथा माताहत समेतमा कार्यरत प्रहरी कर्मचारीहरूमध्ये मक्सिर महिनाको उत्कृष्ट पुरस्कार प्रहरी नायब उपरीक्षक सूर्य बहादुर बोगटी र प्रहरी नायब निरीक्षक रञ्जन अम्मागाईलाई प्रदान गरिएको छ। गण्डकी प्रदेश अन्तर्गतका प्रहरी इकाइहरूमा कार्यरत प्रहरी कर्मचारीहरूबाट सम्पादित कार्यको उचित मूल्याङ्कन गरी कार्य सम्पादनमा प्रभावकारिता एवं थप हौसला प्रदान गर्ने उद्देश्यले प्रत्येक महिनामा यस गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराबाट महिनाको उत्कृष्ट प्रहरी best police of the month घोषणा गर्ने अभिप्रायले तयार पारिएको महिनाको उत्कृष्ट प्रहरी छनौट कार्यविधि 2081 को अधीनमा रही गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा माताहत सम्पूर्ण कार्यालयहरूबाट सिफारिस भई आएका उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरी कर्मचारीहरूमध्येबाट जिल्ला प्रहरी कार्यालय मुस्ताङका प्रमुख प्रहरी नायब उपरीक्षक सूर्यबहादुर बोगटी र जिल्ला प्रहरी कार्यालय लमजुङमा कार्यरत प्रहरी नायब निरीक्षक रञ्जन अम्मागाईलाई 2081 साल पौष महिनाको उत्कृष्ट प्रहरी बेस्ट पुलिस अफ the मन्थद्वारा पुरस्कृत गरिएको छ। दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
Control Echo 17. 17 Echo Control.
तपाईँले हेलमेटको फिता लगाउनु भएन नि, त्यो हेलमेटको फिता, हेलमेट फिता के बेला लाउनुपर्छ यहाँलाई जानकारी छ?
बिर्सेको हजुर। हजुर, सेफ्टीको लागि।
यदि सेफ्टी सय दुर्घटना हुँदाखेरि पहिला हेलमेटले चाहिँ टाउको बचाओस् भनेर चाहिँ यो हेलमेटको फिता लगाएपछि हेलमेटको फिता लगाउनुपर्छ। र हेलमेट फिता लगाइएन भने हेलमेट पहिल्यै उछिटिएर जान्छ र हाम्रो टाउको चाहिँ बजार हिँड्दा क्षति हुन्छ, दुर्घटना हुन्छ, चोट लाग्छ।
हजुर हजुर
त्यस कारणले चाहिँ तपाईँले हेलमेट जाँदा जहिले पनि हेलमेटको फिता बाँधेर हिँड्नुपर्छ। हेलमेट लगाइसकेपछि कागजपत्र बोक्नु भएको छ?
हजुर।
देखाउनुहोस् मलाई, लाइसेन्स देखाइदिनुहोस् त।
लाइसेन्स नागरिक
नागरिक देखाइदिनुहोस्, नागरिक भए पनि हुन्छ। ठिक छ ल, यो नागरिक एपमा चाहिँ हामीले मान्नुपर्छ, तपाईँको राम्रो छ, तर कारबाहीको लागि चाहिँ नागरिक एपको चाहिँ कहिले पनि काम हुँदैन। त्यसैले सकेसम्म चाहिँ ओरिजिनलै बोकेर हिँड्ने गर्नुहोस् है।
हुन्छ।
हस्, धन्यवाद, नमस्ते। नमस्ते नमस्ते। तपाईँको यो अफ गर्नुहोस् एकछिन, यसलाई अफ गर्नुहोस्। त्यो तिनजना चढेर आउनु भएको छ, झरिदिनुहोस्, पछाडिको झरिदिनुहोस्। त्यो तिनजना हेलमेट पनि लगाउनु भएको छैन, हेलमेट लुकिङ ग्लास पनि खोल्छ। यसरी हिँड्दा त सडकमा दुर्घटना हुन्छ, दुर्घटनापछि ठुलो मानवीय क्षति हुन्छ। तपाईँहरू यसरी त हिँड्नु भएन नि, सडक दुर्घटना हुन्छ। तपाईँहरू यस्तो पढे लेखेको यस्तो ठुलो मान्छेहरू हुनुहुन्छ, यस्तो किन गर्नुहुन्छ? कहिले तपाईँ कागजपत्र ल्याउनुहोस्, कारवाही गर्नुपर्छ तपाईँलाई।
म एकचोटि सरसँग चिनेको छु, सरसँग कुरो गर्छु है। नमस्ते नमस्ते, यहाँ मेरो यहाँ चेकिङ परेर चाहिँ यहाँ स्टिल गेट अगाडि होइन, एकचोटि हामी अब हल्का फुल्का खाएर आइरहेको थियो होइन, अनि यसो यसो भनिदिनु पर्ला सर, यहाँ मैले फोन दिएछु।
यसो सर, उहाँहरू तिनजना चढेर हिँड्नु भएको छ, हेलमेट पनि लगाउनु भएको छैन। हामी चेकिङ मादक पदार्थ सेवन पनि हामी चेक गर्दैछौँ, लुकिङ ग्लास पनि फोहोर गर्नुभएको छ। ट्राफिक नियम धेरै भाइलेसन गरेर हिँडेको हुनाले उहाँले चाहिँ हामी ट्राफिक कारबाहीलाई रोकेर राखेका छौँ। यहाँहरू यस्तो ट्राफिक नियम पनि मिलाएर मिल्ने हो र भोलि यहाँहरूले सुरक्षाको लागि हो। आज हामीले एकलाई छोडिदियौँ भने भोलि उहाँहरू यही लागू पाउनुहुन्छ र नियमित ट्राफिक नियम उल्लङ्घन गर्नुहुन्छ र ठुलो मानवीय क्षति हुन्छ। हामी एकछिनको कारबाहीको लागि र एकैछिनको लागि पनि हामीले यसरी ट्राफिक नियम उल्लङ्घन गर्नुहुन्न र सरले सिफारिस गर्नुभयो सर, हामी उहाँलाई कारबाही नगरी पठाउन त सकिँदैन, हामीले उहाँलाई नियमअनुसार कारबाही गरेर पठाउन सक्छौँ सर। हस् सर, हस् सर, माफ सर, उहाँको माफ सर, हजुर झरिदिनु पर्ने सर, सडकबाट यस्तो झरिदिनु होला सर।
हुन्छ हुन्छ सर, हुन्छ।
सर कागजपत्र दिइदिनुहोस् सर हामीलाई।
तपाईँले मलाई चिन्नु पर्छ, मेरो माथिसम्म पोच छ हजुर।
हजुरको माथिसम्म कोचको कुरा फरक कुरा हो, तपाईँ काम गर्नु होला।
फेरि तपाईँ सधैँभरि पोखरा बस्ने होइन नि होइन, म दिन्छु तपाईँलाई होइन,
हजुर हजुर। तर सर हेर्नुहोस्, ठुलो माथिको ठुलो र सानो होइन, ट्राफिक नियम सबैलाई बराबर हो। अहिले हजुरलाई चाहिँ ट्राफिक नियमअनुसार मादक पदार्थ सेवन गरेर सवारी चलाएकोमा कारबाही हुन्छ। हुन त तपाईँले धेरै भाइलेसन गर्नुभएको छ, तर अहिले यहाँ चाहिँ यहाँलाई ट्राफिक नियमअनुसार मादक पदार्थ सेवन सम्बन्धी कारबाही गरेर मात्रै यहाँलाई।
पनि हेर्छु नि सर, त्यस्तो भयो भने
हेर्नु सर, ट्राफिक नियम यहाँहरूको लागि हो, यहाँहरूले चाहिँ कसैलाई हेर्ने भनेर यहाँहरूले आफूले आफैलाई नै जोख्ने कुरा हो।
होइन। हामी नि छ नि, हामी नि ठाउँमा छ, हामी नि हेरौँला, हामी माथिसम्म पोच होइन, हामी नि हेरौँला नि सर। ठिकै छ, म अहिले साथी बोलाउँछु, मैले नखाएको साथी सर।
ट्राफिक प्रहरी तपाईहरुलाई सुरक्षित गन्तव्यमा पुर्याउन अहोरात्र खटिएको छ।
ट्राफिक प्रहरीलाई सहयोग गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। यस्ता किसिमका अनुरोध वा धम्कीले ट्राफिक प्रहरी कदापि विचलित हुने छैन। प्रचलित ऐन नियमको पालना गर्नु तपाईँ र ट्राफिक प्रहरी दुवैको बराबरी कर्तव्य हो। तसर्थ प्रचलित ऐन नियम पालना गर्नमा सहयोगी बन्नुहोस् र प्रचलित ऐन नियमको पालना गराउने कर्तव्य तपाईँ र हामीहरूको संयुक्त रूपमा। तसर्थ तपाईँहरू कानुन कार्यान्वयन गराउने कार्यमा सहयोगी बन्नुहोस्। ट्राफिक प्रहरी हमेसा तपाईँको सहयोगको अपेक्षा गर्दछ। धन्यवाद। जय नेपाल।
फेरि के आयो मोबाइलमा पनि कति मेसेज आएको आउनु पनि। ओहो, यहाँ त अचम्मै पो भयो त, मेसेज आएछ त। ए बुढा, कता हुनुहुन्छ? यहाँ त अचम्मै चमत्कार पो भयो मेरो मोबाइलमा त। छिटो यता आउनुहोस् त, छिटो।
होइन, के भयो र? किन आत्तिँदै बोलाएको? के भयो? के भयो र? किन आत्तिँदै बोलाएको? के भयो र?
यहाँ त कल्पनै नगरेको अकल्पनीय कुरा पो भयो त बुढा। तपाईँको बुढी कति लक्की, कति भाग्यमानी। हेर्नुहोस् त, मोबाइलमा आइफोन परेको मेसेज आएछ मलाई त बुढा। हेर्नु विश्वास नलागे प्रमाणी ल हेर्नुहोस्, यही छ मेसेज, हेर्नुहोस् मेसेज।
आच्छा हो र भन्या? ए खै खै, ए साँच्चै पो रहेछ लौ त। होइन, अब कसरी पाइन्छ त नि मोबाइल?
उताबाट मेसेज पठाएपछि खबर त पक्कै आउला नि। हेलो,
नमस्कार म्याम, तपाईँ बिराजी बोल्दै हुनुहुन्छ?
हजुर म नै हो सर। मलाई आइफोन परेको हो सर।
हो नि म्याम, हजुरले हाम्रो फेसबुक लिङ्क ओपन गरी लिङ्क सेयर गर्नुभएको हुँदा हजुर चाहिँ हाम्रो टप 5 लिस्टमा पर्नु भएको छ। हजुरलाई आइफोन 15 प्रो म्याक्स, केही रकम र थप आकर्षक पुरस्कार पनि परेको छ म्याम।
हो र सर? अब मैले फोन पाउन के गर्नुपर्छ सर?
यसको लागि हामीले हजुरको मोबाइलमा ओटिपी कोड पठाएका छौँ, त्यो ओटिपी कोड भन्नुहोस् त म्याम।
हो र सर? ल पख्नुहोस् त, म हेरिहाल्छु है मोबाइलमा। आछ सर, आछ, आरहेछ। ल नम्बर टिप्नुहोस् त सर, 0359 भयो सर। हेलो हेलो हेलो, फोनै काट्यो त,
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
फोनै लाग्दैन, किन होला?
माफ।
फोन पनि लागेन।
ए माइका, तिमीलाई कसले झुक्क्याएको छ बेकारको।
ला, मेरो खातामा त पैसै छैन त। कतै त्यो मान्छेले चाहिँ मेरो पैसा त लुटेन? ए बुढा, बुढा, ए बुढा, हेर्नु त, मेरो खातामा त पैसै छैन त, काटियो त,
के होइन नि, के भन्छ नि भने जम्मै पैसा काटेछ त ल्याएर।
जिरै बनाइदिएछ खातामा, हेर्नु त।
तपाईलाई पनि यस्तै कोही कसैले विभिन्न बहानामा फोन वा म्यासेज गर्ने गरेको त छैन? हो, अहिलेको समयमा अनलाइन पुरस्कार, चिट्ठा तथा अनलाइन जब लगाइदिने वा अनलाइनबाट सामान किन्ने बहानामा बैंक तथा ई-सेवा लगायतका अनलाइन माध्यमहरूबाट ठगीका घटनाहरू तीव्र रूपमा बढिरहेका छन्। होसियार बनौँ। अपरिचित व्यक्तिहरूबाट आउने फोन कल, म्यासेज र वेबसाइटहरूबाट तपाईहरूलाई पनि यस्ता अफर आउन सक्छन् र ठगीमा पर्न सकिन्छ। त्यसैले आफ्नो मोबाइलमा आएका ओटिपी कोड अपरिचित व्यक्तिहरूलाई सेयर नगरौँ। अनलाइनबाट सामान किन्दा वा बेच्दा आधिकारिकता परीक्षण गरेर मात्र किनबेच गर्ने गरौँ।
दर्शकवृन्द, आजको श्रृङ्खला यति नै। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सुझाव सल्लाह भए हाम्रो इमेल ठेगाना gandaki.newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचनाहरू भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।